थाहा छैन। अहिले चाहिँ अलिअलि आए, अलिअलि आए। को नाइके भन्ने बोल्दा अलि विचार पुर्याउनु होला। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस्, मलाई थाहा छैन। वाह गर्दाखेरि ऊ त्यहाँ एकजना पहेँलो लाउने दाइको वाह मलाई मन परेन। उहाँको मुखको एक्सप्रेसन यस्तो थियो, खिच्दै हुनुहुन्थ्यो अनि यस्तो वाह गर्दाखेरि अलि बढी गइरहेछ। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस्, मलाई थाहा छैन। अहिलेसम्म मलेसियामा आउने नानीहरूले I love you बल्छी भनेर गालामा चुप्प खाएको छैन। चुप्प भन्दा चाहिँ केटाहरू ताली पड्काइरहेछन्। यहाँबाट एकजना बहिनी पुरा ठाँटेर बस्नु भएको रहेछ, त्यति भनेको धन्दै अगाडि आउनु भएको, आउनु पर्दैन भयो। अब अर्को कुरा, हामी चाहिँ नि काठमाडौँदेखि मलेसियासम्मको यात्रामा चाहिँ अत्यन्तै रमाइलो भयो। बाटोमा मसँग धेरै दाईहरू साथीहरू हुनुहुन्छ, साह्रै मजा आयो होला त, कोहीलाई मजा आएन हो। हामी मलेसियाको लगभग धेरै ठाउँ घुमिसक्यौँ। अब अघि एउटा रमाइलो केस के भयो भन्दाखेरि यहाँ दुईजना हाम्रो चाहिँ उताबाट आउने दिदी बहिनी पनि हुनुहुन्छ। रमाइलो केस के भयो भने म चाहिँ टक्क गेटबाट छिरेको दिदीलाई भेटेँ। दिदीलाई मैले दिदी नमस्ते भनेको, दिदीले ए बल्छी भाइ आउनुभयो, नमस्ते नमस्ते। हेर्नुहोस् है हात के गर्नुभयो, अच्छा हाँसोको टाइमिङ मिलेन यार। अनि अलि यता पनि आयो हाम्रो बहिनीलाई मैले फेरि बहिनी नमस्ते भने, ओहो बल्छीलाई नमस्ते, फेरि यो गर्नुभयो। यता पनि आयो, यता पनि हाम्रो म्यामलाई पनि म्याम नमस्ते भने म्यामले पनि नमस्ते भाइ। आज मैले सोचेँ होइन के भएको छ हाम्रो महिला दिदी बहिनीलाई, यतातिर कतै घाउ खटिरा पो आएको छ कि मैले सोचेँ नि त, तर त्यो होइन रहेछ। केस के रहेछ भन्दाखेरि आज कार्यक्रमको दिन टक्क ठाँटेर जानुपर्छ भनेर साडीमा आउनु भएको छ, साडीको सबको उता जाँदो रहेछ, यता तान्नु रहेछ, ट्याक्क मिलाएर राख्नु रहेछ। यो राम्रो कुरा हो, केही छैन। साडी नारीको लागि एकपल्ट जोरदार ताली प्लिज। मैले भनिरहेको छु, लागेपछि कति नगरिदिनु होला। र अब यहाँ चाहिँ मैले आज विशेष दिन हो, हाम्रो सुनिल सर यति धेरै ठुलो प्लानिङ गर्नुभयो, नेपालदेखि यहाँसम्म आएर एक हप्ता अगाडि आएर ठुलो प्रोग्राम गर्नुभयो, यसको लागि त्यहाँ धेरै धेरै धन्यवाद। त्यस्तै गरी यहाँ हाम्रो श्री सर हुनुहुन्छ, एकपल्ट अगाडि आइदिनुहोस् न एउटा सानो। आज तपाईँहरूलाई थाहै छैन, ग्रुपको मान्छेलाई पनि थाहा छैन, म भनिदिउँ। Hello, happy birthday to you. Yes, hello सबैले ताली पड्काएर बस्नुहोस्। उहाँले के भन्नुभएको थियो भन्दाखेरि बल्छीजी सबै कुरा भन्नुहोस्, प्रोग्राममा मेरो ह्याप्पी बर्थडे चाहिँ नभनिदिनुहोस् है भन्नुभएको थियो। सरी यार, सरी सर, मैले आज तपाईँको कुरा खोल्दै र आज चाहिँ मैले सुनिल सरलाई चाहिँ नि यहीँबाट ह्याप्पी बर्थडे विस गर्दैछु। सबैले गर्ने हो सँगसँगै है। Happy birthday to you, happy birthday. Stop ताली स्टप। यो तरिकाले होइन, हामी नेपाली हौँ, हाम्रो आफ्नै लोक लय छ, मौलिक लय छ। यहाँ टेलिकमको साथीहरू पनि आउँदै हुनुहुन्छ, बल्छीले टेलिकमको बारेमा के भन्छ भनेर सुनिरहनु भएको छ होइन। र विशेष धन्यवाद यहाँसम्मको लागि हामीलाई चाहिँ स्पोन्सर गरेर आइदिनु भयो, thank you so much Nepal Telecom. र उता पनि बर्थडेको कुरा गर्दै थिएँ, मैले उहाँलाई आफ्नै तरिकाले बर्थडे विस गर्दैछु, मन पऱ्यो भने पड्काउनुहोस् ताली है त, हुन्छ। यो चाहिँ प्रकाश सपुतजीको चाहिँ बोलमाया भन्ने गीत सुन्नु भएको छ, त्यही लयमा पहिला गीत यस्तो छ, सुन्नुहोस् है। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल। हो, अब मैले उहाँलाई चाहिँ श्री सरलाई ह्याप्पी बर्थडे विस गर्दैछु, मन पऱ्यो भने मात्रै पड्काउनुहोस् है त। ह्याप्पी मका happy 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 birthday to you, happy birthday, happy birthday to you Shri sir. र यो भनिरहँदाखेरि मलाई देश सम्झेर रुन मन लाग्छ। हामी साँच्चीकै भन्नुपर्दा संसारको सबैभन्दा सुन्दर देशमा जन्मेको मान्छे, तर सबैभन्दा गरिब छौँ आज।
यसरी मलेसियामा आएर आफ्नो एकदमै थोरै पैसामा धेरै परिश्रम बेच्नु परेको छ हो। यो किन बिग्रेको छ भन्दाखेरि हाम्रो चाहिँ देश चलाउने नेताज्यूहरूको कारणले उहाँहरूको बोलीमा स्थिरता छैन। एकदमै चुनाव अगाडि एउटा कुरा भन्नुहुन्छ, चुनाव गएपछि ठ्याक्कै त्यो बिर्सिनुहुन्छ, अर्को कुरा बोली फेरिरहनुहुन्छ हो। त्यस कारणले गर्दा देश बनेन। तर मेरा साथी हाम्रो चाहिँ श्री सर यस्ता मान्छेलाई जिताएर पठाउँ, उहाँको कहिले बोली फेरिन्न। आजभन्दा 4 वर्ष अगाडि मैले ह्याप्पी बर्थडे सर कति वर्ष भन्दा 30 वर्ष भन्नुभयो, आज पनि 30 भन्नुहुन्छ। यो हुनुपर्छ बोली भनेर, बोलीमा त एक रूपता हुनु पर्यो नि। सर सरी ल, 4 वर्ष घटाइदिएकोमा। ओके, मैले देशको कुरा गरिहालेँ, मलाई देश सम्झेर एउटा दुईटा गीत गाउन मन लाग्यो, सुन्ने हो? तपाईँ चाहिँ किन फेरि हात मिलाउनुहोस् यार, मेरो रुम पार्टनर हो, एकदमै उहाँको राम्रो बानी छ, भयो भन्दिनँ, ठिकै छ, एकदमै ह्यान्डसम भएर आउनुभएको छ। अहिले टक्क दौरा सुरुवाल लाउनुभयो, अनि त्यसपछि उहाँले एउटा कुरा भन्नु, मलाई यो दौरा सुरुवाल लगाएपछि एउटा कुरा लास्ट टेन्सन हुन्छ अरे, भन्दिनँ, टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस्, एकदमै राम्रो भएको छ। चट्ट रुमाल कमाउनु कोटको खल्लीमा भनेको जस्तो मलाई एउटा प्यारोडी गीत गाउन मन लाग्यो, अनि सुन्नुहोस् है त। के हुन्छ भने धेरै एकदम हामी चाहिँ एकदमै धेरै मेला महोत्सवमा हिँड्ने मान्छे, एउटा ठाउँमा मेलामा जाँदाखेरि 10,000 20,000, पश्चिमतिर जाँदा 50,000 मान्छे देखिन्छ। वा हामी थोरै छौँ, तर मलाई एउटा कुरा के थाहा छ भने आधा घैँटोको धेरै ठुलो आवाज हुन्छ हो। अलि पड्काउनुहोस् न ताली यार। र आज चाहिँ यो चाहिँ क्रिसमसले गर्दा एकदमै धेरै फ्याक्ट होइन काममा, त्यो कारणले गर्दा पनि हामी थोरै छौँ, केही छैन। सानो गीत गाउँछु, सँगसँगै ताली पड्काएर साथ दिनुहोस् है त। देश सम्झेर। ओके, बेहोसी पछि त ताली, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त यतापट्टि ताली पड्केन, दाइहरूले ताली पड्काउँदा हुन्छ ताली सँगसँगै ताली, सरहरूले पनि बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को भो, क्या बदनामी भो, यहाँ पिउने म पिलाउने। ताली स्टप। इङ्ग्लिस पड्काइदिएको सबैले बुझ्नुभयो। नेपालतिर चाहिँ आमाहरूले मैले ताली स्टप भने भनेदेखि 4 मिनट पछाडिसम्म पट्याक पट्याक ताली पड्काइरहनुहुन्थ्यो। यो गीत मैले बनाएको छु, देश सम्झेर मन पऱ्यो भने सुनेर पड्काउनुहोस् ताली है त। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, टाइमिङमा दिनुहोस् न यार ताली। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता फाल्ने तपाईँ हामी हो। अर्को पनि गीत दिउँ। यो चाहिँ एकदमै यङ जेनेरेसनको लागि। हामी यहाँ धेरै यङ जेनेरेसन त छैनौँ, हामी सबैजना आफ्नो भविष्य सोचेर यहाँ काममा छौँ, हामी कति चाहिँ व्यवसायमा छौँ, तैपनि प्रेम दाइ पुरा एकदमै गोर्खामै जस्तो गरेर टक्क लगाएर चाहिँ आउनु भएको छ, खुसी लाग्यो मलाई। एकदमै सपोर्ट गर्ने दाइ मेरो आफ्नै ठाउँको दाइ, thank you so much. म दुई तिनपल्ट आएँ मलेसिया, यो चौथोपल्ट हो, तेस्रोपल्ट चाहिँ पछाडि फर्केको मान्छे म। त्यो इमिग्रेसनले मलाई खोइ के कारणले गर्दा त्यत्तिकै फर्काइदियो। यसपालि पनि लिएर गएको थिएँ, यसपालि को हो भने पुरा जानुभयो नि त होइन, यतापट्टि आशिष सर पुरा यताउता पुरा सबजना बसिसक्नुभयो, म पनि टक्क गएँ होइन। तेस्रोपल्ट मलाई फर्काइदिएको 3 दिन 36 घन्टा त्यो इमिग्रेसनको त्यो भित्र राखिदिएको, यस्तो सुत्ने ठाउँ पनि गाह्रै थियो। यसपालि पनि अलिक डर चाहिँ लागिरहेको थियो, मलेसिया जाने भनेपछि फेरि समात्छ होला बच्चाहरूले भन्ने टेन्सन भएको थियो। टक्क गएँ नि त होइन। सुरुमा त मलाई खोइ उसले काले काले देखेर होला उसकै भाषामा के भन्दै थियो, दिँदै थियो, मैले पनि आफूले दिएँ।
धन्यवाद दिइरहेको छु मैले। त्यसले बुझेन होला, त्यहाँ रिफ्युज हानेको छाप हुँदो रहेछ। त भने फर्केर जा उता भनेर पठाएँ। फेरि गएँ, गएपछि उसले भन्यो त को होस् भन्यो। मलाई पनि अलिअलि साम्ने त होइन, नेपालमा सबैले चिने नेपालीले बल्छिधुर्बे बल्छिधुर्बे होइन, नो गो ल फेरि फर्काइदियो। फर्केर आएँ होइन, मान्छे फर्किरहेको छ, हाँसिरहेको छ, के अचम्म यार। अनि त्यहाँबाट फेरि गएँ, एकपल्ट फेरि ट्राई गर्छु भनेर भनेको, ए को को त फेरि उसले सोधेँ मैले, म मरिचमान श्रेष्ठ। फेरि अलि जङ्गिएर दिएँ, यो कन्ट्री भनेर फेरि फर्केँ। माथि उताबाट पुरा उहाँहरू कालो निलो भइसक्नुभयो, आशिष त रोइरहनु भएको थियो, मेरो रुम पार्टनर छुट्यो यार भनेर पुरा टेन्सनमा हुनुहुन्थ्यो। आइज न आइज भन्नुहुन्थ्यो, एकपल्ट ट्राई गर भन्नुभयो। त्यसपछि दुईपल्ट फर्काइदिइसक्यो नि त, तेस्रोपल्ट फेरि गएँ सर। हेर्नुहोस् है, सुई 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 गएँ, फेरि आइज को हो त भनेको, कति सोध्ने तँलाई को हो त भनेको, I am Nepali, do you know Nepal भनेपछि यस भनेपछि छाप हान्दै स्वात्तै पठाइदियो। हेर्नुहोस् है, नेपालमा यति दम रहेछ क्या। म पहिले म र बुद्धु भएर बल्छिधुर्बेतिर गएँ, नेपाली भन्दा पहिले छिराइदिनु रहेछ, यस्तो छ। र इमिग्रेसनले फर्कायो मलाई, तर केही छैन, यसपालि चाहिँ म छिरेर आएँ।